तिम्रो आँसु चुराएर होइन, अरूको अगाडि रोएर होइन, नर्भस फिल देखाएर तिम्रो नर्भस फिल, तिम्रो दुःखको कसैले सम्मान गर्दैन क्या यहाँ। सो नमस्ते, welcome back to my YouTube channel The Poet of Vlog. So म धेरै दिन पछि आएँ होइन, च्यानललाई कन्टिन्यू पनि दिन पाएन अनि भिडियोहरू पनि अब टाइमै छैन कि भन्दा पनि टाइम छ तर खै के खै के हुन्छ नि त, आफ्नै प्रब्लम हुन्छ सानोतिनो। अब काम भन्यो काम भन्यो है, यता दगुर्यो उता दगुर्यो है। अनि बिहान 6 बजीदेखि निस्किन्छु म होइन, बिहान म 6 बजे निस्किन्छु झोला बोकेर, बेलुका 10:30 बजे रुममा आइपुग्छु कि बल्ल तल्ल, कहिले त 11:30 बज्छ, 12 बज्छ होइन। अनि त्यसरी हिँडिरहेको हुन्छु, गरिरहेको हुन्छु, तर पनि केही पाएको छैन नि त, कुनै कुराहरू सोचेको जस्तो हुँदैन है, अनि भनेको जस्तो हुँदैन, आफूले जे चाहेको छ नि त्यही पाइँदैन कि, अनि जो लेखेको छ त्यो हुन्छ होइन। त्यही भएर आफूमाथि चाहिँ विश्वासै राख्नुपर्छ। अब म बिजी छु होइन भन्दैमा मैले भिडियो नबनाउने होइन, किनकि यो त मेरो फ्री टाइम हो नि त। अहिले फ्री टाइममा किन व्यर्थै समय खेर पाल्नु होइन, तपाईँ पनि बनाउन सक्नुहुन्छ नि त। सो धेरै बिजी त थिएन, सो एउटा दुइटा भिडियो थियो, भिडियो सुटिङ भयो, अहिले भिडियो रिलिज पनि भइसक्यो, तपाईँहरूले हेरिदिनु होला। सो कस्तो लाग्यो च्यानललाई कमेन्ट पनि गरिदिनु होला। सो मेरो च्यानलबाट आएको छैन, एउटा सरल सङ्गीत पाठशाला भन्ने च्यानल छ, किसाना हो, मेरो आफ्नै लिरिक्स, मैले आफ्नै लेखेको सङ, त्यो आफ्नै मेरो लिरिक्समा छ, मेरो अभिनय पनि छ, त्यहाँ हेरिदिनु होला। अनि अर्को कलेजी खायो कुटु कुटु ऐया, त्यो मेरो मोडलिङ छ त्यसमा चाहिँ। सो अर्को गीत त्यो चाहिँ कमल, सो कलेजी खायो कुटु कुटु ऐया भनेर सर्च गर्नुहोस्, त्यहाँ आउँछ ठ्याक्कै। अनि अर्को छ कोरियोग्राफर, अहिलेको सालैमा आफ्नो तलाइमा, त्यो OSL च्यानलबाट आउँछ। अनि सो त्यतिको लागि धेरै बिजी त थिइनँ कि, अब काम बिहान कलेज जान्छु होइन, 6 बजी उठेर कलेज जान्छु, 10 बजीसम्म कलेज हुन्छ, तर म 8:30 बजीसम्म बस्छु त्यहाँ, त्यहाँबाट म 9 बजीको म्युजिक क्लासमा जान्छु। सो म म्युजिक स्टुडेन्ट हो, तपाईँहरूलाई के ढाँट्नु अब होइन। कस्तो कुरा हुँदो रहेछ भनेपछि कुनै कुराहरू लुकाउन मन लाग्छ क्या आफूलाई होइन, यो कुरा चाहिँ नदेखाउँ होइन, तर हरेक कुराहरू तपाईँ आफ्नो लाइफमा होइन केही गर्नु छ भने कुनै कुराहरू आफ्नो साथी, आफ्नो आमा बुवा, आफ्नो फ्यामिली don't share. तपाईँको सेक्रेट कुराहरू तपाईँ आफै राख्नुहोस् कि आफै तपाईँको ड्रिमको कुराहरू छ नि कसैले नसुनाउनुहोस् कि, म यो बिन्ती गर्छु होइन, किनकि तपाईँले त्यो कुराहरू अरूलाई सुनाउनु भयो भने त्यो कुराहरू हुनलाई एकदम कठिन हुन्छ कि, तपाईँको कामहरूमा बाधा आइदिन्छ। तपाईँले सुनाउँदै गर्नुभयो त्यो कामहरू होइन, तपाईँलाई सफलता चाहने मान्छेहरू 100मा 1 हुन्छन्, तर 90मा 100मा 95% तपाईँको फेलियर हेर्न चाहन्छ कि मान्छेहरू। अहिले खुट्टा तान्ने प्रवृत्ति छ मेन त होइन। सिधा कुरामा आएँ, किनकि दुःख चाहिँ गर्नु छोड्नु हुँदैन है, हार भइन्छ होइन, दुःख आउँछ, कठिन परिस्थितिहरू आउँछ, त्यो क्षणिकको लागि हो, नआत्तिने होइन। सुख पनि आउँछ, त्यो क्षणिकको लागि हो, नमात्तिने। समस्याहरू आउँछ जान्छन् होइन, त्यो क्षणिकको लागि हो। जे होस् आफूले बी ह्याप्पी के, आफूले नर्भस फिल कहिले नगराउने कि, कुनै पनि काम गर्दैछ त्यो कामबाट आफूलाई कहिले पनि रिग्रेट फिल नगराउने। सो जे छु आफू ठिक छु नि त होइन, आफूले गरेको कामहरू जहिले पनि गलत तरिकाले निर्णय नगर्ने, आफूलाई सही ठाउँमा राखेर जज गर्ने है। नेगेटिभ थिङले मान्छेलाई धेरै असर पार्छ। अहिले प्रत्येक मान्छे डिप्रेसनको शिकार हुनु कारणै नेगेटिभ थिङ के, आफूले गरेको काम हुँदैन कि होइन, चिन्ता कसलाई छैन होइन, पिर कसलाई छैन, टेन्सन कसलाई छैन, तनाव कसलाई छैन यो मानव जगतमा होइन। टेन्सन नभएको मान्छे भनेको कोही छैन के है। त्यही भएर समस्या आउँछन् केही क्षणको लागि हो, दुःख कठिन परिस्थिति आउँछन् केही क्षणको लागि हो, नआत्तिने नमात्तिने। सुख आउँछन् होइन, केही क्षणको लागि हो, नमात्तिने। समस्या आउँछ जान्छ है, तर आफूलाई बी ह्याप्पी, कहिले पनि नर्भस फिल नगराउने, जहिले पनि पीडा देखाउनु होइन कि, पीडा भनेको लुकाउन बनेको हो, त्यसले लुकाएकै राम्रो होइन। दुःखको कुराहरू अरूलाई सुनाउनुभन्दा लुकाएकै राम्रो है, सुखको कुराहरूलाई सेयर गर्नु राम्रो। अनि खुसी मुस्कान भनेको देखाउनु हो क्या, पीडा लुकाउनु, खुसी मुस्कान देखाउनु के। अनि जस्तो सुकै मान्छे, मैले भनेँ नि त, लौ भगवान्, पीडा त भगवान्लाई पनि छ कि, प्रत्येक दिन ऊ पीडा झेल्दै बसिरहेको छ, तर सो गर्ने होइन कि, दुःख सो गरेर कसैले तिम्रो कसैले बुझ्ने छैन कि।
तिम्रो आँसु चुराएर होइन, अरूको अगाडि रोएर होइन, नर्भस फिल देखाएर तिम्रो नर्भस फिल, तिम्रो दुःखको कसैले सम्मान गर्दैन क्या यहाँ है। तिमी हाँस बरु होइन, तिम्रो मनभित्र पीडा छ थाहा छ, म बुझ्छु होइन, त्यो कुरा म पनि बुझ्छु के होइन, तर पनि पीडा नदेखाऊ है। तिम्रो पीडाको कसैले कदर गर्दैन यहाँ, तिम्रो दुःखको कसैले कदर गर्दैन। मैले तेरो लागि यति दुःख गरेँ, मैले तेरो लागि यति मेहनत गरेँ होइन, मैले तिम्रो लागि यसरी गरेको थिएँ, तिमीले अहिले मैले पो दिएँ त साथ होइन, उसले दिनुपर्छ भन्ने छैन नि त। तपाईँले पो आफ्नो कर्तव्य निभाउनु भयो एउटा साँचो मनले होइन, एउटा सोझो मनले होइन, एउटा मानवताले एउटा तपाईँले एउटा काम गरेर देखाउनु भयो, उसलाई साथ निभाउनु भयो, उसले तपाईँले निभाउनु पर्छ भन्ने छैन नि त होइन। त्यो नखोज्नु के, तपाईँले जो दिनुभएको छ नि त्यही मलाई रिटर्न आउँछ भन्ने नसोच्नु कि होइन। त्यही हो, आफ्नो काम गर्नुहोस् होइन। त्यही भएर दुःख आउँछ, कठिन परिस्थिति आउँछ होइन, समस्या आउँछ, केही क्षणको लागि हो, नआत्तिने। सुख आउँछ होइन, केही क्षणको लागि हो, नमात्तिने। अनि कहिले आफूले नर्भस फिल नबनाउने, सकेसम्म दुःख लुकाउने है, अनि पीडा लुकाउने, लुकाउनलाई बनेको पीडाहरू लुकाउने, लुकाएकै राम्रो हुन्छ। सुनाएर कसैले अह यस्तो कठै भन्दैन, कठै बरा भन्दैन, मुस्कान देखाउने हो, हाँसो देखाउने हो होइन, हाँसो देखाउने हो, मुस्कान देखाउने हो। किनकि पीडा देखाएर अरूको अगाडि रोएर हुनेवाला केही छैन। तिमीलाई न कसैले कठै किन रोएको होला भनेर सोध्छ होइन, बरु हाँस्ने हो, मुस्कुराउने हो, यो खुसी छ भन्छ नि त, उसले देख्छ नि त। तर आफ्नो पीडा त आफूलाई थाहा छ नि त। मान्छेले जे बोलोस् जे भन्नुहोस् तपाईँले मतलब नगर्नुहोस् कि, यसलाई फटा भन्नुहोस्, चोर भन्नुहोस्, डाका भन्नुहोस् होइन, अनि जेसुकै भन्नुहोस्, धोकेबाज भन्नुहोस्, भन्न दिनुहोस् कि। किनकि तपाईँ कुन अवस्थाबाट गुज्रिनु भएको छ, कुन परिस्थितिबाट गुज्रिनु भएको छ, तपाईँले कस्तो समस्या झेल्दै आउनु भएको छ, त्यो त तपाईँलाई थाहा छ नि त होइन। आफूले भोगेपछि त आफूलाई थाहा हुन्छ नि त होइन। त्यो अब आफ्नो पीडा त आफूलाई थाहा हुन्छ, आफ्नो मनमा छ, अरूलाई सुनाएर पनि अरूले बुझिदिने होइन। त्यही भएर आफ्नो पीडा आफैभित्र राख्ने हो होइन, आफैभित्र राख्ने हो, जति सक्दो सब भुलिदिने हो बरु होइन। बी ह्याप्पी हुने हो कि, टर्न माइन्ड, भोलि के हुन्छ कसैलाई थाहा छैन होइन। अनि कसैले धोका दियो भन्दैमा, कसैले चिट गर्यो भन्दैमा होइन, मैले उसको लागि यति धेरै समय दिएँ, यति धेरै टाइम दिएँ, यति धेरै माया दिएँ, उसले मलाई दिएन। मैले भनिसकेको त अघि नै, देऊ तर फर्किन्छ भन्ने आश नगर के, काम गर तर कामबाट मैले यति धेरै मेहनत गरेको छु तर यसबाट मैले केही पाउँछु भन्ने आशै नगर। सो गौतम बुद्धले भनेको छ नि त, बुद्ध, सो काम गर होइन, कर्म गर, फलको आश नगर। त्यही हो कि, सबै भगवान्को कृपामा छोडिदियो कि होइन। तिमीले जे गरिरहेको छौ राइट गरिरहेको छौ, तिमी आफ्नो ठाउँमा सही बन है, आफ्नो ठाउँमा सही बन, अरूलाई प्रुभ गर्न नखोज के। तिमीले कसैलाई आएर गलत भने पनि म सही छु भनेर प्रुभ गर्न नखोज। कसैले आएर यो गलत हो, तँ गलत छस् होइन भनेर आएर प्रुभ गर्न खोजे पनि तिमी आफ्नो ठाउँमा सही छौ भने तिमीलाई कोही कसैले आएर गलत भन्न सक्दैन, कोही कसैले गलत गर्न सक्दैन कि। त्यही भएर आफूमाथि विश्वास राख्ने हो, कर्म गर तर फलको आश नगर। म चाहिँ भन्छु, म जे पनि काम गर्छु नि, मान्छेले भन्छ होइन, सुनाउँछ यस्तो हुन्छ उस्तो हुन्छ होइन, योबाट यस्तो आउँछ होला त्यस्तो आउँछ गर्नुपर्छ भन्छ, तर म चाहिँ बिन्ती छ होइन, म मेरो काम गरिदिने हो होइन, मैले गर्न सकेको काम, मैले जानेको काम होइन, मभित्र भएको खुबी मैले देखाउने हो। तर म यो आश गर्दिनँ कि त्यो कुराहरू मैले पाउनुपर्छ, मैले यति धेरै म मेहनत गरेको छु, मैले यो पाउनुपर्छ भनेर म चाहिँ राख्दिनँ कि, कुनै आशा राख्दिनँ कि। खुसी हुनको कुनै विकल्प खोज्नुपर्छ कि। मान्छेहरू नेगेटिभ थिङ्क गरेर पुरा होइन स्याड मुमेन्ट निकालेर आउँछ, त्यो मलाई चाहिँ मन पर्दैन भन्नाले पनि मलाई उत्सुकता जाग्छ कि एउटा होइन। पीडा त मलाई पनि छ नि त होइन, भविष्यको चिन्ता कसलाई छैन होइन, दुःख कसलाई छैन यहाँ होइन। तैपनि मलाई चाहिँ त्यो जुन स्याड फिल गरेको मान्छे आज हेऱ्यो त्यो स्याड स्टोरी हालेको छ, भोलि हेऱ्यो त्यो स्याड स्टोरी हालेको छ होइन, त्यो चाहिँ एउटा होइन, उसले चाहिँ एउटा साथ खोजेको छ कि, सहारा खोजेको छ कि उसको लागि चाहिँ होइन, चिने नचिने होस् तर उसँग बोलिदिने के, मिठो बोल्ने होइन, एक वचन उसले फिल गरोस् कि हो मेरो पनि कोही रहेछ है, मेरो लागि पनि कोही रहेछ भन्ने होस् न। अनि त्यो स्याड फिल गर्ने मलाई चाहिँ जान्न मन लाग्छ कि, मलाई थाहा छ नि त कस्तो पीडा त सबैसँग छ, तर पनि देखाउने नदेखाउने आफ्नो ठाउँमा छ। तर म चाहिँ यो भन्छु कि रिग्रेट छैन, देखाउनुभन्दा लुकाउनु बेस्ट होइन। आफूलाई जसै हुन्छ खुसी, खुसी कसरी हुन्छ आफूलाई खुसी राख्नु पऱ्यो कि न। Be happy, don't be happy, so happy हुनु पऱ्यो अल टाइम होइन। आज छ भोलि छैन, के थाहा म अहिले यसरी भिडियो बनाइरहेको छु, के थाहा अहिले भर्खरै म के हुनसक्छु मलाई थाहा नि त। हरेक टाइम होइन आफ्नो लागि बाँच्ने हो अनि आफ्नो लागि गर्ने हो, हरेक टाइम खुसी हुने एउटा बाटो खोज्ने हो होइन।
अब आफ्नै एक्लै गाउने कोही छैन, साथी छैन, एक्लै बस्ने के होइन, रमाइलो गर्ने, एक्लै गीत सुन्ने, नाच्ने, गाउने, एक्लै बस्ने बरु होइन। कोही साथी छैन भने पनि रमाउन सकिन्छ नि त। नेचर छ यार, यत्रो प्राकृतिक छ, सृष्टि छ होइन। कोही मान्छे नै चाहिन्छ बोल्नको लागि भन्ने छैन नि त, अनि कोही साथी नै चाहिन्छ गर्नको लागि भन्ने छैन नि त होइन। जस्तै अहिले मैले जब भिडियो बनाउन मन लाग्यो मैले बनाइदिएँ कि, म यही कुरामा खुसी छु कि मैले भिडियो बनाउन सकेँ यही कुरामा खुसी छु कि, मेरो त्यही हो कि खुसीको माध्यम खोज्ने हो। अनि आफूलाई कहिले पनि गिल्टी फिल नगर्ने। सो साथी आउँछन् जान्छन् होइन, कसैले तिमीलाई धोका दिएको छ भने उसलाई नभन्ने कि किन धोका दिएको, किन यसो गरेको नसोध्ने, चुपचाप आफ्नो बाटो लागिदिने। कोही मान्छे तिमीसँग बोल्न चाहँदैन भने पनि कर नगर्ने बोल्नलाई, बोल्छ भने बोलिदिनु, नत्र किन कर गर्नु पऱ्यो होइन। त्यही भएर सो त्यही हो, दुःख आउँछन् केही क्षणको लागि हो नआत्तिनु, सुख आउँछ केही क्षणको लागि हो नमात्तिनु, आफूलाई कहिले पनि नर्भस फिल नगराउनु, सुख नखोज्नु, कति दुःख आउँछ सहनु है, आफूमाथि एउटा भरोसा राख्नु होइन। सफलता अवश्य पाइन्छ तर कर्म गर्न नछोड्नु, अनि कर्म गरेपछि आश नगर्नु, तपाईँले जे कर्म गर्नुहुन्छ त्यो आश नगर्नु। सो खुसी हुने माध्यम खोज्नु है, अनि दुःख हुने बाटो नखोज्नु के। पीडा सबैसँग छ अनि दुःख लुकाउने हो, दुःख लुकाउन राम्रो हुन्छ, पीडा लुकाएको राम्रो देखिन्छ, अनि हाँसेको राम्रो, मुस्कुराउनु राम्रो है। त्यही हो, जीवनमा सफलता हुन्छ भने यति त गर्नुपर्छ। तपाईँलाई कोही कसैले साथ दिन्छु भन्छ है, भन्छ कि हुन्छ, त्यो सबैसँग हुन्छ, तर साथ दिन्छु भनेर भनिरहेको हुन्छ मुखले है, उसले उसको आफ्नो स्वार्थ पुरा भएपछि तपाईँलाई छोडेर जान्छ कि, त्यो राइट हो। उसको आफ्नो स्वार्थ पुरा हुन्छ नि, जबसम्म तपाईँलाई उसको आफ्नो स्वार्थ पुरा हुँदैन तपाईँसँग माया गर्छ, माया देखाउँछ, लोभ लालच देखाउँछ, यस्तो उस्तो भन्छ है, पुरै तपाईँलाई आफ्नो प्रलोभनमा पार्छ अनि चुर्लुम्मै डुबाउँछ। अनि त्यसपछि उसको आफ्नो स्वार्थ पुरा भएपछि तपाईँलाई छोड्छ है। मानव तपाईँभन्दा अलिकति राम्रो देखिने बित्तिकै लाग्यो उसलाई तपाईँभन्दा अरू केही केटी, कोही केटा, कोही मान्छे राम्रो लाग्यो, तपाईँले बिर्सिदिन्छ कि त्यो मान्छेले। अनि त्यसले बिर्सिँदैमा तपाईँको लाइफ सिद्धिएको हुँदैन है। तपाईँको लाइफ त छुट्टै छ नि त। मेन तपाईँले आफूले आफूलाई चिन्नु पऱ्यो कि म को हुँ त, म किन जन्मेको छु, मैले धरतीमा आएर मैले मेरो बाबाआमाको लागि के गर्नुपर्छ, मैले मेरो लागि के गर्नुपर्छ होइन, मेरो बाबाआमाले मलाई के गरिदिएको छ हो, त्यो सोच्ने हो है। त्यही भएर कसैले धोका दियो, कसैले छोड्यो भन्दैमा लाइफ सकिएको छैन है, लाइफ अझै बाँकी छ। म त भन्छु भर्खर स्टार्ट भएको छ लाइफ यार। जिउ जति सक्छ रमाऊ के, जति सक्छ खुलेर हाँस है, नाच गाऊ, दुई दिने जिन्दगीमा के छ र मोरिलाङ चोला भन्छ नि त, त्यही हो। खुसी हुन सिक्नुपर्छ है, दुःख लुकाउनुपर्छ। म त त्यही भन्छु, खुसी हुने हो, दुःख लुकाउने हो, सकेसम्म हाँस्ने हो, बोल्ने हो सबैसँग है, कसैसँग रिस राग डाह राखेर केही पाइँदैन। अनि सिक्ने कुरासँग सिक्ने हो, चाहेको कुरा गर्ने हो, राम्रो गर्नेसँग राम्रो गर्ने हो, नराम्रो गर्नेसँग नराम्रो गर्ने हो, आफू जे छ त्यही गर्ने हो नि त है। अनि अरू कुरा कसैले नराम्रो गरिरहेछ भने उसलाई राम्रो गरिदिनु हो कि, उसलाई फिल होस् कि मैले यसलाई यति नराम्रो गरेँ तर यसले मलाई राम्रो गरिरहेछ। तपाईँमा जे चिज छ नि त्यो चिज हुनु पऱ्यो कि। तपाईँ अब के म्याटर गर्छ भने तपाईँ के भन्ने भोलि गएर म समाजको लागि कस्तो प्रकारको ऐना बन्ने, त्योमा म्याटर गर्छ। त्यही भएर हरेक समय आफूलाई जहिले पनि स्ट्रङ राख्ने, हरेक जस्तो पनि परिस्थिति आउन सक्छ कि होइन। त्यही भएर don't mind, don't care है, कसैको मतलब छैन कि यहाँ। त्यही भएर कसैको मतलब नराखिकन आफ्नो लागि सोच्ने, आफ्नो लागि गर्ने, आफ्नो लागि बाँच्ने, आफ्नो फ्यामिलीको लागि गर्ने होइन। कोहीले छोड्यो भन्दैमा, धोका दियो भन्दैमा आफ्नो लाइफ सिधेको हुँदैन। लाइफ त भर्खर सुरु भएको छ, जति भोगिन्छ नि, जति पीडा सहिन्छ त्यति नै स्ट्रङ भइन्छ कि। त्यही भएर भोलि आगो भनेर निस्किन्छ कि। सो त्यही भएर खुसी लाग्यो। म अब डेली आउँछु, सो प्रत्येक दिन आउँछु। म खासै पुरै भिडियो बनाउनै पाउँदिनँ कि, किनकि यति भागदौड छ कि लाइफ होइन। सो कसरी व्यक्त गरौँ कि तपाईँहरूलाई, म अब डेली सकेसम्म अब डेली भिडियो बनाउन प्रयास गर्छु। So thank you so much, धेरै खुसी लागेको छ होइन। मेरो सब्सक्राइब पनि बढेको छ अनि हजुरहरूले पनि धेरै भिडियोहरू सेयर गर्नुभएको छ मेरो फेसबुक आइडीदेखि फेसबुकमादेखि लिएर युट्युब भिडियोहरू। सो आशा छ तपाईँहरूले मेरो म्युजिक भिडियो हेर्नु भएको छ, मेरो आफ्नै लिरिक्सको मोडलिङको भिडियो हेर्नु भएको छ। सो सर्च गर्नु होला, किसान हो। सो मेरो लिरिक्स हो अनि मेरो मोडलिङको भिडियो हेर्नको लागि कलेजी खायो कुटु कुटु ऐया त्यो गीत सो युट्युबमा गएर सर्च गर्दा हुन्छ, अनि त्यो ठ्याक्कै आउँछ। नत्र मेरो छत्रलाल श्रेष्ठ फेसबुक आइडीमा फेसबुकमा फलो गरेर त्यहाँ मेरो लिङ्क छ, त्यहाँ मैले पोस्ट गरेको ठाउँमा लिङ्क छ, त्यहाँबाट पनि गएर हेर्न सक्नुहुन्छ। सो धेरैभन्दा धेरैलाई सेयर गरिदिनु होला, मन परेमा लाइक गरिदिनु होला होइन, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर गइदिनु होला। तपाईँको सपोर्ट नै मेरो लागि सफलता हो कि तपाईँले मेरो एउटा भिडियो सेयर गर्नु नै मेरो एउटा सफलता हो कि। म चाहिँ त्यही भन्छु कि मेरो लागि मलाई साथ दिन चाहने मान्छेले साथ दिन्छ, आएर मेरो भिडियोहरू हेरिदिन्छ होइन, लाइक सेयर सब्सक्राइब गरिदिन्छ। मन नपर्ने मान्छेहरूले हेर्छ, स्किप गर्छ, जान्छ होइन, डिसलाइक हान्ला। तर म मेरो भिडियो हेरेन, सब्सक्राइब गरेन, लाइक गरेन, सेयर गरेन भनेर म नर्भस हुनु त होइन, त्यो त नराम्रो कुरा हो नि त। मेरो भिडियो हेरेन, लाइक गरेन, सब्सक्राइब गरेन भनेर म नर्भस हुनु त नराम्रो कुरा हो नि त। मलाई मेरो भिडियो हेरोस् नहेरोस् त्यो भएन कि मलाई मतलब छैन कि मैले अघि पनि भनिसकेँ त, आफ्नो काम गर्ने हो, कर्म गर्ने हो, कर्मको फलको आश नगर्ने हो कि कर्म गर फलको आश नगर। म त्यही हो, मेरो काम भिडियो बनाउने हो होइन, सकेसम्म राम्रो कन्टेन्ट निकालेर राम्रो भिडियो तपाईँहरूलाई बनाएर दिने हो। अब हेर्ने नहेर्ने तपाईँहरूको हातमा हो होइन, फल पाउने नपाउने त्यो काम अनुसारको हो। अनि कर्म गरेको छ भने त अवश्य फल पाइन्छ, तर ढिलो चाँडो पाइन्छ, तर अवश्य पाइन्छ। त्यो thank you so much, मलाई धेरै खुसी लागेको छ। आशा छ तपाईँहरूले मेरो भिडियो हेरिदिनुहुन्छ, खुसी लाग्छ कि। अनि सब्सक्राइब धेरै छैन, 130 छ सब्सक्राइब, तर भिडियो 180 भ्युज गएको छ कि। यही त्यो मलाई भनिसकेँ त, खुसी हुने माध्यम खोज्नुहोस् कि होइन, खुसी हुनको लागि माध्यम खोज्नुहोस्। सो नेगेटिभ माइन्ड हटाइदिनुहोस्, all time always all time होइन, पोजिटिभ माइन्ड बनाएर अघि बढ्नुहोस्, पोजिटिभ सोच्नुहोस् होइन। अनि हरेक समय हरेक सेकेन्ड युज गर्नुहोस् कि आफ्नो काममा आफूलाई युज गर्नुहोस् कि भोलि त्यसले अवश्य पनि केही न केही चाहिँ दिनेछ। So thank you so much, have a nice day. तपाईँको दिन शुभ रहोस्, गुड नाइट भन्न चाहन्छु। अब भिडियो कहिले हेर्दा थाहा छैन होइन। So thank you so much. अनि तपाईँहरूको सपोर्ट अझ पाउनेछु। सो भिडियोलाई हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै छुट्टिन्छु। तपाईँहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। मैले भनिसकेँ, मुस्कान देखाउने हो, पीडा लुकाउने हो होइन। दुःख आउँछ नआत्तिने, सुख आउँछ नमात्तिने। हरेक पल आफूले खुसी राख्ने, कसैले छोड्यो भन्दैमा होइन, कसैले धोका दियो भन्दैमा नर्भस फिल नगर्ने। तिमीलाई कसैले धोका दिएको छ भने उसलाई पनि कसैले धोका दिन्छ। तिमी जति तडपिएको छौ होइन, ऊ पनि त्यति नै तडपिन्छ होइन। त्यही भएर बी ह्याप्पी, आफूलाई जहिले पनि खुसी राख्न कोसिस गर्ने। So thank you so much. अनि आजको तपाईँको दिन ह्याप्पी रहोस्, मैले फेरि भन्न नपरोस्, ह्याप्पी हुने होइन, खुसीको माध्यम खोज्ने, दुःख गर्नलाई पछि नपर्ने, आफ्नो काममा रमाउने, कर्म गर्ने, फलको आश नगर्ने। So thank you so much. अनि जति सक्दो भिडियोलाई मनपर्छ भने सेयर गरेर जानु होला। अरू त के भन्नु होइन, त्यस्तै हो। मन परे लाइक सेयर सब्सक्राइब, नपरे डिसलाइक, अब होइन के के आउँछ नि त एउटा भने। So thank you so much, bye, have a nice day, bye bye. Next भिडियोमा भेट्नेछौँ। So thank you so much. मैले क्यामेरा बन्द गर्दै, बन्द भयो कि भएन, अघि नै बन्द भयो कि।